टोकाएर गला मुलो खान चाहिँ मिल्दैन। मलाई चाहिँ अहिले मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको यो टिस्यु हो, किनभने मेरो आँखाबाट चाहिँ आँसु आएको छैन साथीहरू, त्यही भएर मैले चाहिँ यो एउटा बोकिहालेँ। यो चस्माले त अनि खतरा देख्यो त विजयलाई, लाने हो। अब चाहिँ प्रसाद पनि खानुपर्ने छ साथीहरू। मैले सुरुमै चप लिएँ। 400 भेस्ट, 400 स्कर्ट, 800 हिसाब बराबर। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, तर म चाहिँ सन्चो छुइनँ साथीहरू। मेरो चाहिँ आँखा झन् सुन्निएर रातो भएर म चाहिँ फेरि चेकअप गर्नको लागि जाँदैछु। अस्तिसम्म त सुरुमा यहाँ आँखा मात्रै सुन्निएको थियो, अहिले त फेरि यति गालै सबै दुईतिरै सुन्निएर डरमर्दो भइसक्यो, त्यही भएर चेकअपको लागि जाँदैछौँ। अनि अलिअलि फुक्नको लागि पनि जाँदैछौँ, कि बा निको पो भइहाल्छ कि के के लागेको हो कि भनेर म चाहिँ सुरुमा चेकअप गर्न जान्छु, त्यस पछाडि बाजेहरूकोमा फुक्नको लागि पनि जान्छु साथी। त्यही भएर मैले चाहिँ फुक्नको लागि सामानहरू पनि रेडी गरिसकेको छु। नानी चाहिँ स्कुल गएको छ, अब चाहिँ हामी बुढाबुढी छिटो छिटो गरेर गएर आउनुपर्ने हुन्छ, किनभने आज शुक्रबार हो नि त, अनि नानीको छिटै छुट्टी हुन्छ, भरे फेरि लिन जाने बेलामा आइपुग्न भयो भने त गाह्रो हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ हामी ढिलो नगरी गयौँ। एकचोटि मेरो आँखा पनि देखाइदिन्छु। ऐ बहिनी ऐ बहिनी खालको आँखा भएको छ मेरो चाहिँ। चस्मा चाहिँ खोल्नु मिल्दैन, किनभने चस्मा खोल्यो भने चाहिँ यो मै हो जस्तो देखिन्छ क्या, मै डर लाग्छ मलाई नै। अब चाहिँ फेरि सेतो चस्मा लगाएर किनेर लाउनु पर्ने हुन्छ, कालोले गर्दाखेरि धेरै टाउकै दुखिसक्यो, घरमा पनि लाउनु पर्छ नि त नानीहरूलाई बिजीहरूलाई जोगाउनको लागि। त्यही भएर म चाहिँ अहिले पुरै चस्मामा छु है साथीहरू। लाग्यौँ ल अब चाहिँ हामी। कस्तो रुको जस्तो स्वर आउँछ हौ,
ठग लाइफ,
आँसु झरेको झरे गर्छ नि त फेरि।
ठग लाइफ होइन यो ठग लाइफ हो।
किन बिमार भयो भने भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन साथीहरू। हामी चाहिँ फेरि आइपुगिसक्यौँ साथीहरू। मैले चाहिँ अस्तिको बिल छोडेछु, त्यही भएर फेरि विजय घर लिन जानुभएको छ, तर नजिकै हो, ठिकै हुन्छ।
हुँदैन, कहाँ हुन्छ, हुँदैन।
म चाहिँ फेरि पनि हजुरहरूलाई पाथिभरा नेत्रालयको देखाइदिन्छु यसरी।
अब कति पसिना मात्रै अब त केही छैन।
फर हस्पिटल चार्ज दुईचोटि भयो म आएको योसँग चाहिँ। अस्ति चाहिँ हामी यो बाटोबाट आएको थियौँ, मैले विजयलाई ठुलो बाटो पनि राख त भनेको थिएँ, फेरि विजयले यो ठुलो बाटोबाट ल्याउनु आयो चाहिँ मलाई।
घर त अब यतै यतै
अब चाहिँ बाजेलाई फुक्न पनि लाउनु पर्ने छ नि त, अलिअलि भरे के के लागेको पनि हुनसक्छ, त्यही भएर चेकअप पनि गराउने अनि बाजे भएको ठाउँमा जाने क्या फुक्नको लागि।
जे हुन्छ यतै पर्खिन्छ नले। अब त्यो अब सकियो भने मात्रै अनि सकेर आउँछु, नभए आउँछु। घरमा केही छैन, केही छैन, घरमा धुली आएर सबै बस्यो भने कहाँ अब यो त 3-4 महिना छोड्यो भयो।
साह्रै भएन, अलिकति पनि कम भएन क्या। यस्तो आँखा बोकेर त 3-4 दिन भइसक्यो, यता झन् ठुलो भएको छ।
घरमा बुहारी बसिलो भएन यस्तै हुन्छ हौ, बच्चा बुहारी भएपछि यस्तै हुन्छ के, सबैको भएपछि।
अलिअलि निको भएको भए त बरु यो आँखा रातो मात्रै भएको भए पनि मलाई केही हुँदैन थियो। यो सुन्निनु चाहिँ साह्रै समस्या भयो मलाई, नानीलाई सर्यो भने फेरि कसरी जोगाउनु भइरहेछ क्या। त्यही भएर म चाहिँ 24 घन्टा यही कालो चस्मामा बसिरहेको छु अचेल।
आउँछ नि उनी,
आँसु पनि आएको है, अनि मेरो स्वर सुन्नु सक्नुहुन्छ साथीहरू, रुर गरेर आए यस्तो
जब जब घर आउँछ सबै कुरो किन्छन्, हाल्छन् गाडीमा आउँछन्, सक्छन् आउँछन् उनीहरू। सक्यो भोक लाग्यो
आँखाले गर्दा सबैतिर भेटो मेरो, कहिले निको हुन्छ र
के गर्नु?
आरामले ढुक्कले सुत्नु अरे।
त्यो घरमै त्यहीँ बसिराख्ने, घरमै बसिराखेको भएले घरमा राम्रै हुन्छ, के हुन्छ सबै कुरो चाहिँ आफ्नो घरमा घरभित्र आएपछि आफ्नो घरमा सबै कुरो राम्रो थियो,
सुत्नु त यो म कुरिहाल्छु, तर म चाहिँ यस्तो बिमारी छु र पनि यताउता हिँडेको बेला चाहिँ भिडियो बनाउँछु नि साथीहरू। एउटा हो भने भिडियो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो पनि हजुरहरूले माया गरेर हेरिदिइहाल्नुहुन्छ, त्यही भएर मलाई चाहिँ भिडियो बनाउन जागर लाग्छ। नै मान्छेहरूले त भन्नुहुन्छ नि जे गर्दा पनि भिडियो बनाउँछ भन्ने टाइपको, त्यो पनि हुन त हो, र पनि मलाई चाहिँ अब हिँड्दाखेरि बनाउने बानी भइसक्यो नि त साथीहरू, त्यही भएर म चाहिँ बनाउँछु।
सब कुरो गर्थ्यो। गएका बेला कहीँ किनेर खानुपर्ने कुरो हुँदैन, बोकेर यहाँ भने के छ?
ज्याउन भने हेरिदिनु होला।
सबै कुरो अब कसले गर्छ, कोही आयो भने कोही हालिदिनु पर्छ भने कसले सबै आउनु सक्छन् आउँछ।
त्यो बिल ल्याइरहेको छु नि त मैले, विजयले मलाई अघि घरमा भन्नुभएको थियो, अनि मैले ल भनेर झोलाबाट निकालेर दराजमा राखेको थिएँ, गोजीमा हाल्नु पऱ्यो भनेको, आउने बेलामा त ठिक्कै बिर्सेछु, यहाँ आएर पो विजयले बोकेको छ होला भनेर माग्दा त छैन।
आउँदैन उतै छ हौ,
बुद्धि आँखा दुखेर सबै गइसक्यो।
अहिले अब बुहारीले पनि गर्छ।
आउनुभयो विजय चाहिँ घर गएर फेरि बिल लिएर, मैले बिर्सेर दुःख मात्रै पाउनुभयो।
आँखामा भयो।
पर्दा लाग्न आँटेको जस्तो भएको छ यो आँखामा त।
पछेर आउँछ तपाईँलाई त्यो लाइट
पछाडि त कस्तो यो पर्दा त सर्न आँटेको देख्नु त
त्यो हुन्छ कि अब त्यस्तै रहन्छ। अहिले तपाईँले त ड्राइनेसको लागि त्यही लुब्रिकेटिङ ड्रप चलाएको छु, त्यो लगाउनु। बाहिरको पानी एक थोपा पनि पर्न नदिनु होला।
आँखामा,
बाहिरको कलको पानी, धाराको पानी कुनै होस्, एक थोपा पनि जानु भएन आँखाभित्र।
अनि मुख नधुनु।
धुने, बाहिरबाट धुने, आँखा चिम्लेर धुने, आँखामा को पर्न दिनु भएन त। अब त्यो के
झन् यो आँखा रातो हुँदा त पानी छेप्नु पर्ने होइन र, कि मिल्दैन?
मिल्दैन नि।
निको भएपछि त म यसलाई भाँचेर फ्याल्छु नि, फेरि भोलिपर्सि कसले आहा चस्मा भनेर टिपेर लाउँदाखेरि त फेरि मेरोभन्दा ठुल्ठुलो आँखा भइरहेको हुन्छ। त्यही भएर अब यसलाई चाहिँ मेरो आँखा निको भएपछि मैले अस्तिदेखि सोचिरहेको छु क्या भाँचेर फ्याल्नु पऱ्यो भनेर। अहिलेको लागि चाहिँ मेरो साथी कालो चस्मा, चस्मा पनि एउटा किन्नु पऱ्यो, सेतो खालको भनेको मिल्दैन अरे क्या, अहिलेको लागि चाहिँ यही ठिक छ अरे कालै, त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ।
7 दिन कम्तीमा त
7 दिन नभए 14 दिन अरे। अब यस्तै हनुमान माया भएर घुम्नु होला नि।
हामीले झन् झन् सुनेर आत्तिएर आएको हो। आँखाको पुरा सानो।
दुई दिनमा भयो नि त, एउटा भनेको थियो।
सुरुमा त एउटा मात्रै थियो कि, फेरि हिजोदेखि अर्को पनि भयो।
यो 7 दिन जति लाग्छ होला सुन्नु।
त्यही त, त्यो भाइरल हो कि, भाइरल त मियाद हुन्छ, एउटा अवधि लिएर मात्रै
झन् दुइटा मात्रै आँखा छ र दुइटातिर, नभए त चार पाँचवटा हुनु भने त वरिपरि।
फेरि कस्तो यो सुनाउने ओर्ने सबै गर्दो रहेछ क्या।
यो आँखा रातो र हुँदा त केही भएको थिएन कि, यहाँ साइड साइड गाला हुँदी पनि कस्तो सुन्नु थाल्यो क्या अनुहारै,
उल्टा सुल्टा हुन्छ, त्यो भाइरल हो कि।
त्यही भएर।
यो
6-7 चुस्ने हो, चुसेर खाने चक्लेट जस्तै हो।
ए चिसो खानु दबाई हो, म त क्याप्सुलहरू पो होला भनेर त।
कति टाइम आयो?
एक दुई टाइम बिहान बेलुका।
बिहान बेलुका खाना खाएर
टोकेर गडा मुलो खान चाहिँ मिल्दैन।
चुसेर बिहान पनि खाएन भने काम गर्दैन।
फेरि यो दबाई चुसेर खाने चाहिँ मलाई
कति हो सर?
बहुत घिन लाग्छ। हुन त दबाई हो कि र पनि खानु सक्दिनँ। भिटामिनहरू भनेपछि हुन्छ र म काबु। यस्तो घाम लागिरहेको छ साथीहरू होइन। यो दबाई चाहिँ चक्लेट जस्तो रहेछ क्या, भिटामिन सी। नभए त म खान सक्दिनँ यसरी। मुखमा हालो अनि पानी खायो मिलिहाल्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ बाजेहरूकोमा फुकी माग्नको लागि। भाङबारीमा पनि यस्तो यो आँखाको लागि ठुलो यहाँनिर हस्पिटल छ, त्यो पनि मलाई थाहा थिएन क्या, विजयले भन्दा पो थाहा पाएको। कहिले प्रब्लम भएको थिएन, त्यही भएर आउनु परेको थिएन। मिठो रहेछ चक्लेट त, ए दबाई त।
Vitamin C.
आज चाहिँ हामी बुढाबुढी नै डढिन्छ भनेर फुल फुल बाउलाको भेस्टा राख्छौँ। बाजेहरूकोमा जाने होइन अब, फोन त लागेन।
जुन नखै हुन सक्यो भने
आइपुग्यौँ हामी चाहिँ बाजेहरूकोतिर पनि, तर बाजे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, पूजा गर्नुको लागि गइराख्नुहुन्छ अरे कता कता। हामी चाहिँ यहाँ पर बाजेहरूकोमा पनि आएको साथीहरू, तर बाजेहरूकोमा चाहिँ कोही पनि हुन्न रहेछ। विजयले त भन्दै हुनुहुन्थ्यो अघि फोन गरेर घरबाट उठाउनु भएको थिएन, अनि कता कता पूजा गर्न जानुभएको छ होला बाजे भन्दै हुन्थ्यो। त्यो पनि एकचोटि गएर आऊँ न भनेर आएको थियौँ। बेलुका आउने फोन उठाउनु भएन, यहाँ सोधौँ न छिमेकीहरूलाई, काम भइहाल्थ्यो। फेरि अब बेलुका आउनुपर्ने भयो साथीहरू। हजुर कस्तो एकजना पनि हुनुहुन्न रहेछ घरमा?
कता बारीतिर जानुभएको होला।
पहिले हाम्रो जमानाको भाइरल फुल, यसको त के के पो बनिन्छ त गरगहनाहरू। सोध्नु न त्यो आन्टीलाई।
ए कोमै हुँदो रहेछ त यहाँ। नमस्ते कोमा।
ला हो मैले त चिन्न पो, स्वर चाहिँ कहाँ सुनेको सुनेको जस्तो लागिरहेको थियो। भरे आउँछौँ ल लुकोमा भनेको त ठिकै भयो नि त है। बाजे त पूजा गर्न जानुभएछ नि त होइन, भरे बेलुका आउनु पर्ने भयो। कहाँ गयो भिटामिन? एकछिन चस्मा खोलेर हिँड्छु ल, यो गाउँकोहरूलाई पनि सारिदिनु न ल।
बजारमा कस्तो पसिना नपसिना भएको छ, म त यसो लगाइरहेको छु।
अरू बेला चाहिँ चस्मा लाउनु रहर लाग्थ्यो फोटोहरू भिडियोहरू बनाउँदाखेरि, अहिले चाहिँ चस्मा कतिखेर खोलौँ जस्तो हुन्छ। हामी चाहिँ यहाँनिर चस्मा किन्नको लागि आएको थियौँ साथीहरू।
सेतो
एउटा सेतो खालको चस्मा लानुपर्ने हुन्छ, यो लाएर जानुपर्छ है क्या?
सेतो छैन, सेतो स्काई उयो सेतोहरू छ नि,
कुन यो
त्यस्तै छ
कसरी हो दाइ चस्मा?
यो 300।
350 मिल्छ होला नि त,
त्यत्रो पाएन हौ। मिलाएर
अलिक मिलाउनु त। यही लाउनु विजय, यसबाट त आँखा सबै देखिन्छ होला त मेरो।
अब
अनि
अनि हावाहरू पो उ गर्नु भएन त।
पकाउनु त छान्नु न,
यहाँ लाग्नु पाउँदैन। त्यो अनि मेरोमा त्योभन्दा ठुलो छ नि अनुहार अनि।
यही हुन्छ भनेको क्या मलाई।
हुन्छ,
अनुहार त ठुलो छ नि,
सानो छ मेरो भन्दा पनि। कतिसम्म आउँछ भन्नु त
मिलाएर गरिदिनु दाइ लु एकदम।
अर्को ब्ल्याक फ्रेममा पनि छ कि सेतै चाहियो कि होइन, फ्रेम ब्ल्याक अनि सेतो ग्लास यस्तो भन्नु
होइन त सेतै चाहिएको क्या, ब्ल्याक त यहीँ मेरो आँखामा छ कि, सेतो चाहिएको। मेरो पहिले त सेतो चस्माहरू पनि थियो, तर मैले सफा गर्ने भएर सबै
ठुलो छ
यो चाहिँ कतिको?
फ्यालिदिएँ क्या।
यो बच्चाको हो कि ठुलो साइज छ कि
बच्चालाई होइन नि, मलाई हुने खालको।
फ्रेम मात्रै फरक अरे।
फ्रेम फरक एउटा
ल्याउनुहुन्छ?
आज त फेरि शुक्रबार हो, सबै बन्द रहेछ।
बिरामी छ कि त्यही भएर लगाउँदा लगाउँदा पछि फाल्ने होला।
आँखा जोगाउनुलाई मात्रै हो क्या दाइ। अहिले यसो चस्मा खोल्यो भने म तिन चारजनालाई चाहिँ म सारीहरू जान्छु है फेरि। अरे सबै बन्द दोकानहरू। यो अब मैले युज गरेर फ्यालिहाल्नुपर्छ, त्यही भएर एउटा किनेर लगेर जाने। भोलिपछि निको हुँदा पनि लाउन मिल्ने भए पो। भरे फेरि जम्सहरू चाहिँ सबै आँखाको यस्तो चस्मा टाँसिरहेको बस्छ त्यो पनि। मैले चाहिँ सेतो चस्मा पनि लगाइहालेँ साथीहरू। यसबाट चाहिँ मेरो भित्रको आँखाको रातो रातो पनि देखिराखेको होला, तर पनि केही छैन है। यो चाहिँ म भरे घरमा बस्दा ओर्दा लाउँछु क्या, आँखा निको नभइजेल। अहिले चाहिँ बजार घुमिजेल यो लाउनु पर्ने हुन्छ फेरि।
त्यो 200 100।
मिलाएर गर्नु न, झन् दुई दुईवटा लान आँटेको। पछि अर्को पनि एउटा लग्नु पऱ्यो भनेर लग्न आँटेको साथीहरू।
यो कति हो भाइ? नगर न भाइ, यसलाई त म अलिक पड्काउँछु तेरो।
अब यो दुइटा चस्मा त खेरै जाने पऱ्यो, कि धोएर लाउनु कि के गर्नु गर्नु भइरहेछ। यो त धोएर लाउँदिनँ म, फ्यालिदिइहाल्छु भाँचेर। यो चाहिँ नयाँ हो नि त, धोएर लाउनु पनि सक्छु मैले।
साह्रै मन हुँदैन
सबै अनि सलमान खानको आँखा बल्ने खालको मात्रै चस्मा छ त, त्यस्तै सेपको।
रेबन।
यो चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, 150 रुपियाँ गोटा भनेर सबै बेच्दै जान्छु, कोही नभएको बेला भाग्छु। अनि दाइ चाहिँ पैसा साटाउनु भएको छैन, त्यति बेलासम्म त म बेचेर कुद्छु। सस्तो भनेपछि सबजनाले आएर लगिहाल्नुहुन्छ।
मन परेन होइन,
म चाहिँ फेरि अब यो खोलेर अर्कै लाउँछु कालै आँखा।
ओके हस्।
कस्तो आँसु नै धेरै आइरहेको छ क्या मलाई। अब ठिक भयो। यो चाहिँ भरे घरमा लाउने। यसले साह्रै अँध्यारो देख्यो क्या, त्यही भएर। यो चस्माले त अनि खतरा देख्यो त विजयलाई, लाने हो।
लाउनु नि लानु।
अनि टिकटक चाहिँ कुन गीत बनाउनु थाहा छ? खुट्टामा जुत्ता ढक्क लाएर भनेर।
जुत्ता त दिनुभयो त 100मा चस्मा नि नानीहरू।
नानीहरूको त सस्तै होला नि त।
अनि दुईवटा लानेलाई आउँदैन त नि।
महँगो खालको छ भने 200 हो भने 150 भने त्यो लिनु भयो
100मा भने चाहिँ लगिहाल्यो है त।
ल्याउन
कुन लानु मन लागेको?
मलाई चाहिँ म यो मन परेको
त्यो त महँगो हो नि त, 500 हो नि त।
जुन हामीले खाएको त्यही चाहिँ महँगो हुँदो रहेछ है दाइ,
महँगो छान्नुहुन्छ।
120मा दिनु नि त।
अरू चाहिँ फेरि सस्तै हुँदो रहेछ। हामी चाहिँ भात भटेनी आइपुगिसक्यौँ साथीहरू। एउटा सामान खोजेको नभेटेर यहाँसम्म आयौँ, किनभने आज शुक्रबार हो नि त, अनि सबै दोकानहरू बन्द रहेछ। है विजय, कस्तो लागिरहेछ तपाईँलाई फर्स्ट टाइम भात भटेनी आएर? गर्मी माथि एसीको हावामा गएर नि नउत्रिनु होला, बेलुका मात्रै जानुपर्छ। यहाँ चाहिँ बन्द हुँदैन रहेछ लागेको थियो मलाई, रहेन रहेछ बन्द। म अब चाहिँ आउँदिनँ भन्छु, फेरि आउनु मात्रै रहेछ। कम गाह्रो छ मलाई। यहाँ चाहिँ सब्जीहरू रहेछ। कहाँ हो र हामीले चाहिने सामान पाउने? सारा जाने हो। ए हिँडौँ न हौ, छिटो त पुगिन्छ। पाउँदैन होला कि यहाँनिर? थालबटुका त किन्नु आएको होइन हामी। यति धेरै गोल लगिदियो भने पनि छोरी त अझै किन्ने माग्छ हौ। प्लेटहरू चाहिँ जे होस् राम्रो राम्रो रहेछ है, पाउँदैन जस्तो लाग्यो हामीलाई चाहिँ। विजयको लागि एउटा दामी पर्स किन्नको लागि आएको कि, तर यहाँ त फेरि थालबटुकै मात्रै छ त सबै। सोध्नु न यो सेक्सनमा हो कि होइन। बिमारी भएर गर्दै भने म चाहिँ आइरहेको छु विजयको साथी। यहीँ रहेछ हुनु चाहिँ, माथि चाहिँ जानु न त। नानीको खेलाउनुहरू त यहीँ पाउँदो रहेछ नि त फेरि। नानीहरूलाई हुने चाहिँ दामी दामी भेस्टहरू रहेछ। हामीले चाहिँ पर्स पाउने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। विजय चाहिँ छान्दै हुनुहुन्छ, म चाहिँ त्यति बेलासम्म नानीहरूको लुगा हेर्नु पऱ्यो, कुनै मन पऱ्यो भने लगिहाल्नु पऱ्यो भनेर हेर्दैछु। फेरि सबै पिङ्क कलरको मात्रै देख्छु, छोरी मान्छेको मात्रै। खै मेरो छोरालाई भने त देख्दिनँ त म। नै स्कर्ट लगाएर लगाइदिनुपर्छ है क्या। प्रायः यहाँनिर चाहिँ अलिक धेरै छोरी मान्छेहरूलाई हुने खालको मात्रै रहेछ क्या, जामाहरू, पिङ्क कलरको भेस्टहरू देख्न सक्नुहुन्छ साथीहरू। भेटिनँ मैले मेरो छोरालाई हुने खालको, कस्तो क्युट क्युट खालको हाफ प्यान्टहरू क्या छोरीहरूको लागि। विजय चाहिँ पर पर्सहरू छान्दै हुनुहुन्छ।
राम्रो राम्रो छ त नि ह्याटहरू त। म चाहिँ आफू पनि घुम्दैछु अनि हजुरहरूलाई पनि घुमाउँदैछु साथीहरू। भाटभटेनी आउनु चाहिँ हाम्रो काम थिएन, तर पनि विजयले चाहिँ पर्स किन्ने मन गर्नुभयो क्या। अनि एक दुईवटा दोकानमा हेरेको राम्रो लागेन, अरू त सबै बन्द रहेछ फेरि आज शुक्रबार भएर। विजयको लागि किन्न आएको, मेरो लागि नि एक दुईवटा बोक्नुपर्छ है क्या। तर मलाई चाहिँ पर्सहरू मन पर्दैन, साइड बोक्ने ब्यागहरू मात्रै एकदम ठिक लाग्छ नानीसँग। यहाँ पो पाउँदो रहेछ त दामी दामी सक्सहरू त। टाइगर हो कि क्याट हो, कन्फ्युज। मन पर्यो विजय?
सानो
आमा कति सानो छाता, मेरो भेस्टसँग म्याचिङ हुने खालको रहेछ क्या। यो चाहिँ भर्खर जन्मिएको नानीको लागि होला सायद। हुँदो रहेछ त्यत्रो साइजको पनि छाता त। हेर न विजय छाता न्युबोर्न बेबीलाई मन परेन?
खेलाउनको लागि होला हौ।
के खेलाउनु हौ, सानो सानो 5-6 महिनाहरू भएकोहरूलाई त ओढ्दा भइगयो त फोटोसुटको लागि।
8 महिना 8 महिना होइन।
हजुर अनलाइनमा देखेको त पाएन नि,
त्यो खालको त पाएन।
एउटा छान्नु न मन पर्यो भने। लिफ्टबाट जानु पऱ्यो नि, यसो सदुपयोग त गर्नु पऱ्यो आएको बेला। हामीले चाहिँ पर्स किनिसक्यौँ एउटा, फेरि मलाई चाहिँ छोडेर जानुहुन्छ नि।
पर्सभित्र राख्ने पैसा पनि देऊ।
दिन्छु। एक त यहाँ पर्सलाई पनि त्यस्तो महँगो परिरहेछ, 5 रुपियाँ दिउँला भरे। स्केट पार्क 5औं तल्ला। पहिले सुरु हुँदैखेरि खेल्नु आएको, चाक देखेर बिहोस्, अब त आँटै आउँदैन खेल्ने। एक दुईवटा फोटोहरू भिडियोहरू बनाइहाल्यौँ, भयो त्यति भए र पुग्यो। हामी चाहिँ अब यहाँ आइपुग्यौँ बाबामा, त्यही भएर नानीको लागि पनि अलिअलि खानेकुराहरू लिएर जानुपर्ने हुन्छ साथीहरू। बिस्कुटहरू खाजा लानको लागि सजिलो हुन्छ नि त, त्यही भएर छान्नु न।
लखमरी लाने त लखमरी कि के हो? के
लखमरी नखामौ,
भाइले खान्छ कि भनेर नि।
म अगाएको पहिलेदेखि नै लखमरी खाँदा खाँदा धेरै गुलियो हुन्छ क्या।
कस्तो
लगौँ न जी, हामीले एउटा निकाल्नु न।
नुनिलो नुनिलो हुन्छ नि होइन?
नुनिलो हाम्रो नानी नुनिलो खान्छ र हतपति बिस्कुट त खान मान्दैन, बरु चाउचाउ मन पराउँछ। अनि अब आफै विचार गर्नु, चाउचाउ त भरभरि छ।
भुजिया लाग्दैन, भुजिया लाग्दैन।
भुजिया हुन्छ। आज चाहिँ फेरि मैले मुख पनि नधोइआएको साथीहरू, किनभने यो आँखामा चाहिँ पानी हाल्नु मिल्दैन त, त्यही भएर लिपस्टिक पनि लगाएको छैन, कालो न कालो आँखा चाहिँ झन् चस्माले छोपेको छु। नभए त मेरो बिजोग छ। आज हामी बुढाबुढी कहाँ हिँडेको कहाँ आइपुग्यौँ, घर बस्ने लुगा लाएर सारा संसार डुलिसक्यौँ। कहिलेकाहीँ यस्तो पनि हुन्छ है फेरि हाम्रो चाहिँ। यो चाहिँ लगिदिउँ होला बरु, यो चोकोपाईहरू यो चाहिँ खान्छ बरु। बिस्कुटहरू चाहिँ त्यति मन पराउँदैन नि त, त्यही भएर भरे मैले खानेको हैरान हुन्छ।
स्ट्रबेरी स्ट्रबेरी
स्ट्रबेरी उसले कुन खान्थ्यो?
नर्मल चक्लेट
नर्मल खालको लगिदिउँ न अनि। लगौँ लु, भाटभटेनी आएर एउटा चोकोपाई लगेर जाऊँ। त्यति चाहिँ एउटा सानो वालेट पनि पो ल्याउन दिनु हुँदो रहेछ नि भित्र, बाहिर पो राखिदिनु हुँदो रहेछ क्या।
धेरै
सामानहरू चाहिँ सबै लकरमा बन्द गर्दा हो। यो बिस्कुट पनि लगौँ न दुइटा यति। अझ चाहिँ मेरो यो फेभरेट भइसकेको छ है।
बुढाउने लिएर आउँछ अगाडि गएर सामान हाल्नु।
किन भयो मलाई हालेर गुडाउने भए मात्रै हो। के छुट भन्दै हुनुहुन्छ हौ, यता चाहिँ राम्रो छुट भन्ने ठाउँमा चाहिँ आँखामा यति धेरै आँसु छ कि मेरो, आमा कुरै नगरौँ साथीहरू, आँखाभरि आँसु छ, त्यो पनि मुखमा मुस्कान भन्ने जस्तो भइगएको छ आज मेरो। बेबीको आइटमहरू डिस्काउन्ट रहेछ त अनि। मजाको हावा आएको थियो। भयो हौ लु जाम होला, के के छान्ने भए छानिहाल्नु कि। अहिले नानीलाई फेरि स्कुल लिन जान ढिलो हुन्छ है, नानी स्कुलमा छ नि, फेरि नबिर्सिनु होला विजयजी।
भुजियाको लाइनहरू खोजेर न।
यहाँ चाहिँ फेरि दामी दामी सुन जस्तो चक्लेटहरू पनि पाउँदो रहेछ है, तर यो चाहिँ मलाई मन पर्दैन क्या, किनभने दाँतमा टाँसिन्छ, त्यही भएर मैले चाहिँ लगिनँ। मलाई चाहिँ अहिले मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको यो टिस्यु हो, किनभने मेरो आँखाबाट चाहिँ आँसु आएको छ नि साथीहरू, त्यही भएर मैले चाहिँ यो एउटा बोकिहालेँ। आफू आफूलाई चाहिने सामान त बोक्नु पऱ्यो सुरुमै। छिटो आउनु न, भएन भुजिया यहाँ रहेछ त। अनि कुन लाने भनेर कन्फ्युज हुनुभयो, नानीले कुन मन पराउँछ त्यही बोक्नु न एउटा।
लाग्यो साथीहरू, हामी चाहिँ भाटभटेनीबाट सपिङ सकेर खासै त्यस्तो केही किन्नु त पर्ने थिएन, अलिअलि नानीको लागि खानेकुराहरू, टिस्युहरू अनि विजयको लागि स्पेसल पर्स किन्नको लागि आएको हामी चाहिँ। गजब पो गराउँदो रहेछ त नि बस त, गाग्रै बोकेर भाग्छु नि फेरि म। खालि मलाई त्यस्तै यस्तै बुद्धिहरू आउँछ क्या। यहाँ म एकचोटि क्याटवाक गर्छु, भिडियो बनाइदेऊ ल। मलाई चाहिँ राम्रो लाग्यो क्या फेरि, अहिलेको अहिले मुड भइहाल्यो भिडियो बनाउने। यता के हो ल्याएर ल्याएर भन्ने कि जस्तो भयो त नि हुन त। अब यसो भाटभटेनी आएपछि बाहिरबाट भए पनि फोटो भिडियो त खिच्नु पर्छ साथीहरू। भित्र चाहिँ मैले खिचिनँ किनभने मलाई वाक्क लागिरहेछ क्या यहाँनिर पहिले नै आएर मैले धेरै खिचिसकेँ फोटोहरू भिडियोहरू बनाइसकेँ, त्यही भएर अब चाहिँ आरामले जाने भन्दा चाहिँ फेरि यो ठाउँ चाहिँ मलाई मन पऱ्यो कि। यसो फुलहरू त देख्नै हुँदैन फेरि मलाई। जाऊँ ल। हामी चाहिँ एकछिन यहाँ फेरि 400-500 मा आएको छौँ साथीहरू, किनभने यहाँको दाइ चाहिँ मेरोमा टिकटकमा फ्रेन्ड हुन्छ नि त, त्यही राम्रो राम्रो लुगाहरूको भिडियो देखिरहेको थिएँ, आएको ठिक्क सिद्धिएछ। फेरि भिडियो देखेको एक महिना पछाडि आउँछु म अनि सिद्धिहाल्छ। यहाँ चाहिँ केटाकेटीहरूको लुगाहरू पनि पाउने रहेछ, यहाँ प्राइसहरू पनि छ। आमामा बत्ती त मैले होइन छिटो छिटो आँखा झिम्काउँदो रहेछ त। जहाँ पनि म चाहिँ छोरी मान्छेहरूको मात्रै लुगाहरू राम्रो राम्रो देख्छु क्या, सानो सानो बेबीहरूको। चाहिँ फर्मल हो कि के हो बुनु, यसको स्कर्ट पनि छ सेम म्याचिङ खालको,
छ, तर ब्ल्याकमै चाहिँ छैन। कुन कुन कलरमा छ भन्नु नि।
ट्राई गर्नु मिल्छ नि है बुनु?
अँ मिल्छ।
मिल्छ त, लाएर भाग्नु पो मिल्दैन त।
छ, मुनिको स्कर्ट पनि छ।
कुनको चाहिँ छ देखाउ त त्यसो भए कालोकोहरू हेर त लु।
हेर्नु पर्दैन अगाडि।
चोलो चाहिँ यहाँ राखेर स्कर्ट चाहिँ अगाडि। म चाहिँ एउटा सेट राम्रो देखेर विजयलाई किनिदिनु पऱ्यो भनेर आएको, तर कट्टु मात्रै रहेछ। ससुराली जानको लागि तयारी हो विजय? यो अलिक चेन्ज गर्नुभएछ नि, पहिले अलिक यता थियो जस्तो लाग्यो, यता फेरि सबै ग्याप हटाउनु भएछ।
छैन।
खोइ म त्यसको लागि आँखै हेर्नुपर्ने हुन्छ चस्मा खोलेर। ठिकै छ, मलाई पनि एक दुईवटा किनिदिनु है।
हावा चाहिँ कतिको ठुलो छ घर
कस्तो कालो हो नि ऐनामा त। हावा त अब त्यो लाउनु तपाईँ, अनि म फ्यान चलाइदिन्छु। यस्तो गर्मीमा विन्ड स्वेटर लगाएर पनि हावा आउँछ। लु छिटो ल बुनु हेर त छिटो। 400 भेस्ट, 400 स्कर्ट, 800, हिसाब बराबर।
यो कलर भन्दा यो कलर ठिक होला नि।
यसले पनि सुहाइरहेको छ कलर त, अँ राम्रो देखिरहेछ।
अहिले लगाएकोले
त्योसँग चाहिँ यो हाफ प्यान्ट हो कि क्या फेरि जोडी मिलाइदिइहाल्छु नि म त। बहिनीले लुगा ल्याइदिइहाल्छ, म चाहिँ पुरा वरिपरि घुमेर हेर्छु। ए मलाई मन परेको चाहिँ नि यो सेट मन परेको थियो क्या, स्क्रिनसट गरेर लिएर आएको थिएँ। यसको भेस्ट पनि भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, तर रहेन रहेछ। यहाँ चाहिँ एउटा एउटा मात्रै पनि किन्न पाइन्छ नि त, भेस्ट मात्रै पनि हाफ प्यान्ट मात्रै पनि, त्यही भएर बिकिहाल्छ होइन। हाम्रो बाउले खोजे जस्तो हाफ प्यान्ट कस्तो हो यो त होइन होला, अनलाइनमा देखेर मगाइदियो भने चाहिँ हुन्थ्यो कि। सिओडी हुन्छ भनेको हुँदैन भन्नुभयो, त्यही भएर मैले मगाइनँ। सिओडी हुने भए चाहिँ म दुइटा जति मगाउँथेँ।
दुईटा मात्रै कलर।
मेरो जस्तो स्कर्टहरू यहाँ पनि रहेछ, सकिरा सकिरा। यो लगाएर चाहिँ फुटबलहरू खेलेको ठाउँमा हुटिङ गर्न जाने। बुनु भेटेनौ ब्ल्याक कलरको?
यो ब्लूमा छ, ब्ल्याकमा स्कर्ट चाहिँ
ए त दुइटै कलर त फेरि ठिक लाग्दैन मलाई। यो यसको छ हो, त्यसको भए पनि खोजेँ त कि छैन,
अँ यस्तो
आँखा चिलाइसक्यो। खोजेको कुरा चाहिँ भेटिनँ मैले। स्कर्टलाई चाहिँ कति हो त्यो?
यो स्कर्टलाई
स्कर्टलाई 800, यो चोलोलाई 400,
हजुर।
टोटल त 1200 पो हुने रहेछ त। म त 400-400 पो होला भन्दै थिएँ। हो त्यसो भए बुनु छोडिदेऊ। यसको सेट भए चाहिँ म लान्थेँ कि, फेरि मलाई मन नपर्ने नपर्ने कलर मात्रै रहेछ क्या, त्यो एकैछिनमा फोहोर भइहाल्छ। मलाई चाहिँ फेरि यो फुल स्लिभ भएको भेस्ट मन पऱ्यो है, एक्स्ट्रा कलर। यो चाहिँ मेरो यस्तो रहेछ, अस्ति भर्खर मैले लगाएर सेरोन्तु गएको थिएँ।
दसैँको लगाउनु भयो भने
कुन लगाउँ त अब, यो पनि राम्रो रहेछ।
हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। नानीको स्कुलमा चाहिँ पुरा नाच हुँदै रहेछ है। सेजुनको ड्रइङ पेपर दिनुभयो मलाई म्यामले चाहिँ। म चाहिँ घर आइहालेँ, अब दबाई लाउनु पर्ने छ नि त, त्यही भएर विजयले चाहिँ नानीलाई पर्खिरहनु भएको छ, एकछिनमा लिएर आउनुहुन्छ। अझै एउटा काम चाहिँ रह्यो साथीहरू हाम्रो, भरे बाजीहरूकोमा फुक्न जाने चाहिँ मजाले नानी चाहिँ नाच्दैछ नि त, अनि मैले चाहिँ छोडेर आएँ एकछिन खेलोस् भनेर। सेजुन चाहिँ एकछिन स्कुलमा नाच्छ होला भनेको मेरो पछाडि पछाडि आइपुगेछ। चाहिँ पुरा आउने बित्तिकै खानेकुराको खोजीमा है। टिका लगाएछ त भाइले आज,
म खोलिदिन्छु भाइ,
खोलिदिनुहुन्छ बाबुले। लु अब त उसलाई कसैले खोलिदिनु पर्दैन, आफै च्यातिहाल्छ।
त्यो त खोलिदिनु पऱ्यो नि त।
के के गर्न लाउनलाई बाजीहरूकोमा आइपुगिसक्यौँ। मैले चाहिँ अघि किनेको सेतो चस्मा लाएर आएँ, किनभने अहिले चाहिँ बेलुका छ नि त, अघिको कालो चस्माले त केही देखिँदैन भनेर। एक एकछिनमा आँसु आएर आम्मा झन् एकछिन सुतेको थियो अघि दिउँसो, झन् ठुलो भयो। यसो फुक्दाखेरि भए पनि अलिअलि हुन्छ कि भनेर आएको। डाक्टरले त अब एक हप्ता नभए 2 हप्ता लाग्छ भन्नुभएको छ। सबै थोक मलाई नै हुन्छ हौ, खालि सुतेर उठ्दाखेरि त निको हुन्छ होला भनेर सुतेको एकछिन उतै सरो झन्। बस बस बाबा लडिन्छ। अब चाहिँ प्रसाद पनि खानुपर्ने छ साथीहरू। मैले सुरुमै चप लिएँ ल, खाम बिजी। सेजुन फेरि आफ्नै संसारमा बिजी। हेर छन्चालो छन्चालो। अब चाहिँ सुन्नेको ठाउँमा यो बोजो घोटेर लाउने हो, कस्तो ठिक नहोला यति गरेपछि त। के के लागेको थियो भने नि मलाई नहेरी पर पर जान्छ। अब मुख बिग्रियो क्या मेरो, नुनै लागेन त्यसमा। थोरै रोटी खान्छु मैले त अहिले भर्खर खाजा खाएर आएको नि त, धेरै खानु हुँदैन फेरि बिमारी मान्छेले। बिजे मेरो नि स्वादै आएन, मुखै मरेछ फेरि। जे हुन्छ मलाई नै हुन्छ। मिठो भइसक्यो रोटी भएन, त्यहाँ राख त भयो। ए यति चाहिँ बिजेको भाग ल। पूजा कहाँ भएको नि, रोटी चाहिँ हामीले यहीँ खान पायौँ। सायद अघि बाजे जानुभएको थियो होला, अघि हामी दिउँसो पनि आएको थियौँ नि त, त्यतिखेर बाजे पूजामा जानुभएको छ भन्ने हुनुहुन्थ्यो।
यहाँ छ कपालको मोबाइल
रोटी पनि खानु पाइयो अहिले। बेहुलालाई बोकेर गाडीसम्म पुरा आएछ, किन त्यसरी बोक्नु भएको नानीलाई? लाग्यो साथीहरू, हामी चाहिँ के के गराएर सक्यौँ। कुद्नु हुँदैन बाटोमा रोटी हातमा बोकेर। कति अँध्यारो नि यहाँ त, बत्ती राख्ने ठाउँ त छ तर हुँदैन रहेछ क्या।
यहाँ होइन
मैले चाहिँ फेरि अघि भर्खर किनेको मेरो नयाँ भेस्ट लगाएर आएको छु है। हामी चाहिँ साथीहरू बाजेहरूको मगाएर फुकी मागेर अहिले चाहिँ घर पनि आइपुगिसक्यौँ। तिनजनै गएको थियौँ नि त, अनि छिटो छिटो गएर घर पनि आइपुगिसक्यौँ। अहिले चाहिँ एकदमै धेरै अँध्यारो पनि भइसक्यो साथीहरू। अघि नै दिउँसो चेकअप गरेर उता उतै नजिकै पर्छ भनेर बिचरा म चाहिँ गएको थिएँ, फुलपातीहरू लियो अरे। त्यतिखेर चाहिँ बाजे घरमा हुनुहुन्न थियो, कता पूजा गरेर जानुभएको थियो, त्यही भएर हामी चाहिँ अहिले बेलुकाखेरि सबैजना गएर आइसक्यौँ साथीहरू। यस्तो रोग त दुश्मनलाई पनि नपरोस्, यस्तो गाह्रो हुन्छ नि आमा। सुरुमा त म यो एउटा आँखा मात्रै रातो भएर चेकअप गर्नको लागि गएको हो नि त, त्यसपछि दबाई युज गर्दै गएपछि झन् साह्रो अर्को आँखा पनि त्यस्तै भयो, लिच्ची भन्दा रातो छ आँखा। सबै कुरा यो रातो त ठिकै हो, त्यो केही भएन होइन, तर यता कस्तो सुन्निएको हेर्दै मलाई त डरलाग्दो, यही सुस्मिता लिम्बू हो र जस्तो देखिन थाल्छ क्या। आफैले आफूलाई ऐना हेर्दा पनि नचिन्ने भइसक्यो साथीहरू। म चाहिँ एकदमै बिजोको अवस्था छ। सबै मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई प्रे गरिदिनु होला छिटो निको होस् भनेर। यस्तो गाह्रो भइरहेछ नि मलाई त यो आँखाले गर्दाखेरि ज्वरो पनि आइरहेको छ। अहिले चाहिँ मैले यसो भिडियो इन्ड गर्नु पऱ्यो भनेर चस्मा खोलेको, नभए बिहानदेखि बेलुका सुत्ने बेलासम्म चस्मा लाउँदा लाउँदा मेरो त दिमाग खराब भइसक्यो साथीहरू। नानीलाई कसरी जोगाउनु भएको छ मलाई चाहिँ अरूभन्दा पनि, म यति ठुलो छु र त मलाई त यस्तो गाह्रो भइरहेछ।
यस्तो यस्तो रोग पनि हुन्छ हौ आमामा, झन् दबाई युज गर झन् झन् ठुलो हुने अरे क्या। अनि अब यो चाहिँ मेरो निको हुनलाई छिटो भनेको एक हप्ता लाग्छ अरे, ढिलो भनेको 2 हप्ता, त्योभन्दा अगाडि पछाडि केही गर्न सकिँदैन अरे। कडा खालको दबाई 2 दिनमा निको हुने पनि चलाउँदा हुन्छ, तर म चलाउँदिनँ अहिले, किनभने तपाईँलाई रिग्रेट लाग्छ पछि। यो त्यसरी चलायो कडा दबाई भने बार बार फर्केर आउँछ भन्नुभयो क्या। अनि के गर्नु त अब, त्यही निको पार्नलाई दबाई युज गर्नुपर्ने, फेरि फर्केर महिनै पछि आयो भने त फर्स्ट टाइम हुँदा त यस्तो भइरहेछ, म त आँखा पाकेको होला भनेर हतार हतार चेकअप गराउन आएको त भाइरस पो रहेछ हौ। आमामा, इन्फेक्सन भएको अरे आँखामा। यस्तो त कसैलाई नहोस् साथीहरू, एकदमै धेरै गाह्रो हुने रहेछ। म चाहिँ अब यो आँखा निको भएपछि 2-3 महिनातिर घुम्न जाँदा पनि चस्मा लगाउँदिनँ होला जस्तो लागिरहेछ क्या। चस्मा लगाउनु पनि साह्रै गाह्रो कुरा रहेछ। पहिले पहिले त फोटो भिडियो खिच्नलाई रहर लागेर लगाइन्थ्यो, अहिले त दिमाग दुखेर आइसक्यो। बल्ल एकछिन खोलेर यहाँनिर आँखा शीतल भएको छ। फेरि आँसु भन्नुहुन्छ भने चुक्को चुई चुक्को चाहिँ म त यो बिमार भएदेखि टिस्यु गोजीमा राखेर हिँडिरहेको छु, अहिले पनि राखेर गएको थिएँ। त्यहाँ बाजेले फुकिजेलमा 3-4 चोटि आँसु आएर पुस्ता पुस्ता फेरि अरूलाई चाहिँ यो हावाबाट पनि सर्छ अरे नि त, अनि एकदमै जोगिनु पर्ने हुन्छ नि साथीहरू। अब आफूलाई त यस्तो भइरहेको छ, अरूलाई चाहिँ किन होस् भनेर नि म चाहिँ एकदम केयरफुल भइरहेको छु होइन। कति मच्छर उडेको, फेरि यो फ्ल्यास लाइट बालिरहेको छु नि त मैले रात पर, त्यही भएर मच्छर चाहिँ यताउता गरिरहेको छ, खालि मलाई डिस्टर्ब गर्न आउँछ। पछाडि चाहिँ अलिअलि हल्लाहरू आउँदैछ कि साथीहरू, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यो हल्लाहरूलाई चाहिँ म केही गर्न सक्दिनँ, हल्ला अनि यो मच्छरहरूलाई कुदोस् है, उनीहरूले पनि कुद्न पाउँछ। म त रुनु कि हाँस्नु भएको छ नि हौ जिन्दगीमा, यस्तो पनि हुँदो रहेछ। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। मलाई चाहिँ आश छ अब यो बाजेले फुकिदिनु भएको प्लस चेकअप गरेर फेरि अर्को दबाई पनि लाग्छ नि त, यतिले चाहिँ अलिक निको हुन्छ होला जस्तो गरेर मलाई चाहिँ अरूभन्दा पनि यो आँखा रातो भए पनि यो यता यता घटे चाहिँ हुन्थ्यो क्या। मेरो अवस्था चाहिँ आजै राम्ररी मुखै नदिई कहाँ कहाँ पुगेर आएँ दिनभरि। फेरि पनि हजुरहरूको माझ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै साथीहरू। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.